हात उठाउनुहोस्। र हुनुहुन्छ गोल्डन हेयरको पक्षमा, ड्रागन मुनाको पक्षमा धेरै युवा हुनुहुन्छ। उताबाट शोभा सुखरियाको पक्षमा हात उठिसकेको छ। अब खेल केही बेरमै सुरु हुन्छ। र यो गेममा अब निकै यसले त्यसमा उहाँको व्यापक ठुलो प्रसिद्धि रहेको थियो र धेरै मेडल पनि उहाँले जितिसक्नु भएको छ र खेलसँगै दर्जनौँ फिल्ममा समेत अभिनय गरिसक्नु भएको छ उहाँले। र उहाँ सँगसँगै धेरैलाई थाहा छ उहाँ गायिका पनि हुनुहुन्छ। र कला क्षेत्रमा सँगै खेल क्षेत्रमा र नेपालका विभिन्न स्टेजहरूसहित भारतका विभिन्न ठाउँ र तेस्रो मुलुक भारत लगायतका अरू राष्ट्रमा समेत खेलेर निकै धेरै सिल्ड जितिसक्नु भएका भगवती खड्काको भिडन्तमा अब यो रिङमा हुने ड्रागन मुना र शोभा सुखरियासँग हुनेछ।
हेलो हेलो, खेलाडीहरू पनि केही कुरा सुने पछाडि।
अहिले पनि यो खेललाई मिथिला संस्कृतिमा तराईका क्षेत्र होस् अथवा भारतीय क्षेत्रमा यो खेलको महत्त्व। यति बेला युनिकाको पक्षमा समर्थन देखिएको छ। शोभा ड्रागन, कुमार ड्रागनले युनिकालाई ढालिसकेपछि र जवाफमा युनिकाको प्रहार अब कस्तो हुन्छ त्यो दर्शकहरूले हेर्न लायक हुनेछ। निकै आक्रोशित भएर युनिका उठिसकेका छन् र प्रहार यति बेला शोभा सुखरियाको प्रयास असफल भएको छ। यति बेला ड्रागनले शोभा सुखरियालाई पनि ढालेकी छिन् र युनिकाप्रतिको प्रहारमा उहाँ लम्बिने। यो किकबक्सिङ म्याच निकै नै रोचक भइरहेको छ। एउटा यो मनोरञ्जन खेलको प्याकेज। यति बेला शोभा ड्रागनको प्रहार शोभा सुखरियामा भइरहेको छ र शोभा ड्रागन 1 2। शोभा सुखरियाको प्रयास असफल भएको छ। फेरि पनि प्रयास जारी छ। यति बेला शोभा सुखरियाको निरन्तर प्रहार छ ड्रागनप्रति।
छ भने युनिकाले सहज रूपमा त्यसलाई प्रतिवाद गरिसकेकी छिन्। यति बेला निकै ड्रागनप्रति दुईजनाको यो घम्साघम्सीलाई प्रभावित पार्नको लागि शोभा सुखरिया रिङमा आइसकेकी छिन् र उनको प्रहार कस्तो हुन्छ त्यो पनि दर्शकको रुचिको विषय बनेको छ। दुवैजनाको प्रहार युनिकाप्रति देखिँदैछ। युनिकाले दुवैजनालाई यति बेला ड्रागन मुना खेलमा हावी देखिएकी छिन् पछिल्लो यो
हेलो। हाँ, म शान्तिनगर। हाँ?
ड्रागनले जितिसकेकी छिन् यो म्याचमा। यति बेला त्रिपक्षीय भिडन्तमा शोभा सुखरिया र युनिकालाई सुखरियाले जितेकी छिन् यो म्याचमा। र यो श्रृङ्खला थप बाँकी नै छ। यति बेला यो खेलमा जोरदार तालीले गेम ड्रागन मुनाको पक्षमा परिसकेको छ। सुखरिया र युनिका खड्कालाई ड्रागनले जितिसकेपछि उनले यसपछि पनि थुप्रै खेलहरू हामी बिचमा। यति बेला जितिसकेपछि नेपाल ट्रफीमा
रेफ्री को हुनुहुन्छ? गुणराजै हो।
यति बेला रेफ्री गुणराज भुसाल हुनुहुन्छ, उहाँको बारेमा मैले भनिसकेको छु अघि नै। त्रिभुवन आर्मी क्लबमा आबद्ध हुनुहुन्छ, देश तथा विदेशमा गएर थुप्रै मेडल हासिल गरिसक्नु भएको छ। यति बेला उत्तम बिष्ट नेपाली रेस्लिङ क्षेत्रका प्रतिभावान खेलाडी, नयाँ खेलाडी हुनुहुन्छ। उत्तम बिष्ट उहाँले नेपाल लगायतका भारतका विभिन्न क्षेत्रमा गएर पनि रेस्लिङ खेलिसक्नु भएको छ र उहाँ कराटे लगायतका विभिन्न खेलमा पनि आफ्ना खेल प्रस्तुत गर्नुहुन्छ। यसै गरी मनोज पार्कर आफैमा साहसिक खेलाडी हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। पातलो पातलो सानो भए पनि उहाँको कला कौशलको विषय निकै उचाइमा छ। कराटेको खेलाडी पनि हुनुहुन्छ उहाँ, बक्सिङको खेलाडी पनि हुनुहुन्छ। साथै रेस्लिङमा उहाँ केही समय भयो खेलेको र छोटो समयमै धेरै चर्चा कमाउन सफल हुनुहुन्छ। दुईजनाको अबको महाभिडन्त कस्तो होला र कसले बाजी मार्लान् भन्ने यो चासो तपाईँमा आउन सक्छ। यति बेला मनोज पार्कर रिङको कर्नरमा हुनुहुन्छ, उत्तम बिष्ट बिचमा हुनुहुन्छ र उभय कसको पक्षमा? उत्तम बिष्टको पक्षमा को को हुनुहुन्छ? हात उठाउनुहोस् त। उत्तम बिष्टको पक्षमा हात उठिसकेको छ। मनोज पार्करको पक्षमा यताबाट हात उठिसकेको छ। अब खेल सुरु हुनै लागेको जानकारी रेफरीले दिँदैछ। रेस्लिङको निकै नै कडा छ लेखक। यो खेल आफ्नो यो खेल सङ्गीतसँगै कला कौशलको त्रिवेणी एउटा आफैमा मनोरञ्जनको एउटा कम्प्लिट प्याकेज हो र यो एउटा मनोरञ्जनको जबरजस्त एउटा प्याकेज यो तपाईँहरू माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। थोरै नाटक र धेरै वास्तविकताको एउटा रमाइलो प्याकेज प्रो रेस्लिङ सुरु भएको छ। उत्तम बिष्ट र मनोज पार्करको बिचमा यो गेम। दुवैजना ढलिसकेका छन्। उत्तमको पहिलो प्रहार थियो, मनोजको जवाफी। यति बेला सोचेभन्दा निकै राम्रो तरिकाले दुवैजना उत्कृष्ट भिडन्त भइरहेको छ। यति बेला उत्तम बिष्ट फेरि धकिएका छन्, मनोज पार्कर। यति बेला खेल सुरु भएको 2 मिनटमा मनोजको असफल भएको छ। मनोज हावी बनिरहेका छन् यो खेलमा। यति बेला मनोज पार्करको प्रहार, अर्को प्रहार उत्तम बिष्टमाथि 1, 2 र यो प्रहार पनि असफल भएको छ। दोस्रो लक पनि असफल भएको छ। त्यसै गरी थप चोट दिँदैछन् मनोजलाई उत्तमले। यति बेला उत्तम मनोज हावी बनेका छन्, उत्तम उठिसकेका छन्। अब उत्तमको जवाफी। दुवैजना ढलेका छन्। अब फेरि मनोज पार्कर उठिसकेका छन् र अर्को प्रहार। लगातार मनोज पार्कर अलिकति हावी देखिएका छन् भने उत्तम बिष्ट चोटले ग्रस्त भएका छन्। उनी एकछिनपछि यति बेला उत्तमको प्रहार, नसोचेको प्रहार उत्तमले मनोजमाथि प्रहार गरिरहेका छन्। अघिको बदला मनोजले जवाफ दिइरहेका छन्। यति बेला लगाएका छन्। थप आक्रोशित बनेका उत्तमको लगातारको प्रहार मनोज पार्करमाथि भइरहेको छ र मनोज पार्कर पनि उठिसकेका छन्। र निकै नै जबरजस्त यो दुईजना बिचको खेल, उत्तम र मनोज बिचको यो खेल अलिकति अघिल्लोको भन्दा तुलनात्मक रूपमा निकै आकर्षक देखिएको छ। यति बेला उत्तमको प्रहार 1, 2 र यो पहिलो लक थियो उत्तमको मनोजमाथि र यो असफल भएको छ। योभन्दा अगाडि मनोजले दुईपटक उत्तम विरुद्धको लक लगाएको थियो र असफल भएको थियो। त्यति बेला पहिलो लक उत्तमको थियो र असफल भएको छ। यति बेला उत्तमले अर्को प्रहार हान्दैछन् मनोज पारकरमाथि। यति बेला मनोज थप आकर्षित भएका छन् र मनोजको जवाफी आक्रमण उत्तममाथि देखेको छ। यो गेमको नतिजा कसको पक्षमा आउला? यो जबरजस्त गेमको तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ। दुवैजना उत्तिकै दावेदार देखिएका छन् यो गेममा अहिलेसम्मको प्रस्तुति हेर्ने हो भने। पारकर रिङमाथि उक्लिसकेका छन्। उनको यो जवाफी आक्रमण कस्तो हुन्छ? उत्तम बिष्ट तल छन्, चोटले थैलिएका छन् भने यो प्रहार मनोजको लागि आफैमा घातक बनेको छ। चोटको मौकाको फाइदा उत्तमले उठाएको देखिन्छ। यस बेला उत्तम थप आकर्षित हुँदै मनोजमाथिको प्रहारलाई निरन्तरता दिइरहेका देखिन्छन्। यो निकै नै चपिलो प्रहार थियो मनोज पारकर विरुद्ध उत्तम बिष्टको। उत्तम बिष्ट बिस्तारै उठ्दैछन् र मनोज प्रहारमाथि फेरि अर्को प्रहारको तयारीमा देखिएका छन् र उहाँ सायद लक लगाउनेछन्। यसपछि रिङको मध्यभागमा मनोज, उत्तम बिष्ट, मनोज पारकरमाथिको थप आक्रमण, यो चोटले यति बेला उत्तम बिष्ट थप आक्रोशित हुँदै मनोजप्रतिको प्रहारलाई थप कडा बनाउने प्रयासमा छन्। यति बेला उल्टा प्रयास, यति बेला लक लगाउँदैछन्। 1, 2, 3। यति बेला उत्तम बिष्ट यो गेममा उत्तम बिष्ट जितिसकेका छन् र मनोज प्रहार निकै नै जबरजस्त खेलमा उत्तम बिष्ट जितिसकेका छन्। यति बेला उत्तम बिष्ट यो दोस्रो खेलमा उत्तम बिष्ट नेपाली खेलमा नेपालको विभिन्न स्टेजमा उहाँले जित हासिल गरेका थिए र यो दुवैजनाको उत्तिकै प्रतिस्पर्धात्मक थियो, उत्तिकै जबरजस्त थियो यो खेल र दुवैजनाको उत्तिकै कला कौशल थियो, आकर्षक कौशलता प्रस्तुत भएको थियो र यसको नतिजा भने उत्तमले आफ्नो हातमा पार्न सफल भएका छन्। एकचोटि जोरदार ताली सबैको तर्फबाट उत्तम बिष्टको लागि।
कस्तो लाग्यो गेम? खोइ त हुटिङ पुगेन जस्तो लाग्यो उत्तमजीको लागि। पुरा पुरा उत्तमको लागि, पुरा पुरा हुटिङ। र हामी लगातार गेमतर्फ नै अगाडि बढ्छौँ। उत्तमजीले रेडी अवस्थामा सिधा खै हुटिङ खै।
अस्मिता राई, अस्मिता राई प्लिज, उहाँको लागि पनि हुटिङ प्लिज प्लिज प्लिज। खै त हुटिङ प्लिज। आज दुई अस्मिताको यहाँ महाभिडन्त हुँदैछ। जित कसको पल्टामा जाला? तपाईँहरू कसको समर्थक? कसको समर्थक? अस्मिता राईको समर्थकहरू हात उठाउनुहोस् प्लिज।
यति बेला अस्मिता जुरेली र अस्मिता राई बिचको यो महाभिडन्त सुरु हुँदैछ। यति बेला हामी रेस्लर दुईजना नेपालको दोस्रो महिला रेस्लर हुन् जुरेली, पहिलो महिला रेस्लर भगवती खड्का नेपालको पहिलो महिला रेस्लर अघि प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी दोस्रो महिला रेस्लर जुरेली निकै हट एन्ड सेक्सी भनेर पनि चिनिन्छ नेपाली रेस्लिङ जगतमा उहाँलाई। र उहाँ खेलाडी मात्र नभएर उहाँ एउटा कुशल गायिका पनि हुनुहुन्छ। उहाँको निकै सुमधुर स्वर छ, मिठो स्वर छ, नृत्य हामीले अघि नै हेरिसक्यौँ। र जुरेलीको गेम अस्मिता राईसँग अब एकछिनमा महाभिडन्त हुँदैछ। दुवैजना खेलाडी तयार अवस्थामा हुनुहुन्छ। तपाईँहरू हेर्न तयार हुनुहुन्छ? तपाईँहरू सबैजना तयार हुनुहुन्छ हेर्नको लागि? कसैले नछेकिदिनु होला, कसैले कसैलाई सहज रूपमा हेर्न मात्र होला, सहज रूपमा हेरिदिनु होला, कसैले नछेकिदिनु होला। र यति बेला गेम सुरु हुनै लागेको छ। रेफ्रीले गेम एकैछिनमा सुरु गर्दैछन् र खेलाडीको चेक जाँच गरिरहेका छन्। यति बेला रेफ्री गुरुराज रिजालले खेल सुरु गर्दैछन्। खेल सुरु। अस्मिता सुनाको अस्मिता राईको जुरेलीको पहिलो प्रहार र अस्मिता राईले चोटिलो प्रहार दिएकी छिन्। यो अस्मिता राई नयाँ खेलाडी हुन्। जुरेली भने केही वर्ष भएको छ नेपाली रिङमा उत्रिएकी र नेपाल लगायतका भारत लगायतका अरू देशका मुल्कमा पनि गएर केही उपाधि समेत हासिल गरिसकेकी छिन् जुरेलीले। र अस्मिता राई भने बिल्कुल नयाँ हुन् र केही महिना भएको छ उहाँले नेपालमा प्रशिक्षण लिएको। दुई बिचको घोचाघोची सुकै आकर्षक रहेको छ। यति बेला यो पहिलो चोटिलो प्रहार जुरेलीको तर्फबाट अस्मिता राईको लागि थियो र थप जवाफी प्रहार जुरेलीको लागि यति बेला अलिकति सक्यो भन्ने कुरा आएको छ। म यता बस्छु। दुवैजनाको जबरजस्त यो खेलमा जुरेलीको चोटिलो प्रहार अस्मिता राईको लागि र यति बेला अस्मिता राईले जुरेलीमाथिको अर्को लक असफल मिस गरेकी छिन्। यति बेला जवाफी आक्रमण अस्मिता राईको तर्फबाट जुरेली विरुद्ध। यति बेला यो हेर्न लायक छ। यति बेला यो कडा लक अस्मिता राईको लागि जुरेली विरुद्धमा छ। यो निकै नै आकर्षक र विरलै कमै मात्रामा यो लक लगाइने खेलहरूमा पनि जुरेली पासोमा परेकी थिए, तर यति बेला अस्मिता राई खेलमा हावी भएकी छिन्। रिङमा लगातार च्यापिरहेकी छिन् अस्मिता राईले जुरेलीलाई। जुरेलीको जवाफी आक्रमण अस्मिता राई विरुद्धको देखिन्छ। अब अस्मिता राई तर्फ गेम खेल्न जवाफ दिइरहेकी छिन् अस्मिता राईले। जुरेलीले आक्रोशित मुद्रामा अस्मिता राईलाई केही गाह्रो भएको देखिन्छ, तर पनि उनी हिम्मत हारेकी छैनन्। प्रहार दुवैजना।
यति बेला अस्मिता राई जुरेली विरुद्धको लक लगाउनु भयो, तर त्यो सफल भएन। उहाँको त्यो दोस्रो लक थियो। यो जबरजस्त हेर्न लायक गेम, दुई महिला बीचको भिडन्त। रेस्लिङ क्षेत्रमा आएको छोटो समयमा नै यो उत्कृष्ट प्रस्तुति दिइरहेकी छिन् अस्मिता राईले। र जुरेलीको लक अस्मिता राई विरुद्ध वान, तर त्यो असफल भएको छ। त्यो दोस्रो लक थियो। यति बेला अर्को आकर्षक लक जुरेली विरुद्ध अस्मिता राईको यो चटिलो लकले अस्मिता जुरेलीलाई केही गाह्रो बनाइरहेको छ। दुई भित्री भित्री बिचको यो जबरजस्त भिडन्त। यति बेला जुरेली उठिसकेकी छिन् आफ्नो तरिकाले निकै चटिलो प्रहार, जवाफी प्रहार दिएकी छिन् अस्मिता राई विरुद्ध जुरेलीले। र जुरेलीको अर्को चटिलो प्रहार अस्मिता राईको लागि रिङमा च्यापेर उनले अर्को चटिलो प्रहार गरेर लकाउन सफल छिन्। यति बेला जुरेलीको यो प्रहारलाई हुकिङ र यति बेला अस्मिता राईको अर्को प्रहार जुरेलीले त्यति छोएको देखिँदैन। जुरेलीको प्रहार अस्मिता राई विरुद्धमा चटिलो थियो। त्यति बेला अस्मिता राईमा यति बेला केही गाह्रो बनेको देख्न सकिन्छ, तर पनि उनी उठिसकेकी छिन् र अस्मिता जुरेलीको अर्को प्रहार फेरि जुरेलीको लक अस्मिता राई विरुद्ध हुँदैछ। यति बेला अस्मिता राईले जबरजस्त अर्को प्रहारमा यति बेला यो कसको पक्षमा होला भन्ने धेरैलाई चासो छ। अस्मिता जुरेलीले, अस्मिता राईले, जुरेलीले अस्मिता राईमाथिको अर्को प्रहार रिङमा जुरेलीले अस्मितालाई यो निकै चटिलो अर्को प्रहारले अस्मिता राई रिङमा ढलिसकेकी छिन् र उठ्ने प्रयासमा राम्रो भएन फेरि जुरेलीले फेरि। यति बेला खेलमा जुरेली हाइल भएकी छिन्, तर पनि अस्मिता उठिसकेकी छिन् भने रिङमाथि रहेकी जुरेलीलाई अबको प्रहार अस्मिता राईको कस्तो हुनेछ? यो प्रहार जुरेली विरुद्ध अस्मिता राईको थियो र अस्मितामाथि जुरेलीको अर्को प्रहार लक भने असफल भएको छ। दुवै खेलाडी यति बेला दुवैजना ढलेका छन्, दुवै आक्रोशित देखिएका छन्, एकअर्का विरुद्ध आक्रोशित बसिरहेका छन्। अस्मिता राईको जुरेली विरुद्धको लक असफल भयो अर्को यो। र कसरी प्रतिद्वन्दीलाई जित्ने भन्ने पक्षमा दुवैजना त्यति बेला देखिएका छन् र एकले अर्कोलाई डराउने रणनीतिमा लिएको देखिन्छ खेल हेर्दा। यति बेला अस्मिता राई विरुद्धको प्रहारमा दुवैजना उठिसकेका छन्। जुरेली रिङमाथि चढेर अस्मिता राई विरुद्धको प्रहारको लागि तयारी छिन्। यति बेला दुवै खेलाडी यति बेला अस्मिता राई जुरेली अस्मिता राई विरुद्धको प्रहारमा उत्रिँदैछिन्। जुरेलीको प्रहार 1 2, यो लक पनि असफल भएको छ जुरेलीको अस्मिता राई विरुद्धको। र तर पनि अर्को लकको यति बेला अस्मिता राईले यति बेला अस्मिता राईको जवाफी आक्रमण जुरेली विरुद्ध थियो, तर पनि त्यो लक असफल भयो र दुवैजना विरुद्धको यो जबरजस्त भिडन्त, महाभिडन्त निकै रोचक देखिएको छ। एकले अर्कोलाई गलाउने रणनीति लिएका छन् र एकअर्का विरुद्ध निकै आक्रोशित रूपमा, आक्रामक रूपमा उत्रिरहँदाखेरि यो गेम निकै हेर्न लायक देखिएको छ। यो तेस्रो गेम हो, आजको खेलको तेस्रो गेम झन्भन्दा झन् रोचक बन्दै गइरहेको छ। अस्मिता राईले जुरेलीलाई अर्कोचोटि प्रहारको तयारीमा छ। यो प्रयास सफल भएको छ। केही समय अगाडि जुरेली हावी थिइन् खेलमा भने अहिले अस्मिता राई हावी देखिएकी छिन् र एकले अर्कोलाई पराजित गर्नको लागि दुवै रणनीति तय गर्दै छन् र यो बल भन्दा पनि टेक्नोलोजी र टेक्निकको पनि एउटा कला हो र यो सङ्गीतको मिश्रण र कलाको मिश्रण यो गेम रोमान्ससँगै र आकर्षक कलासँगै र सङ्गीतसँगैको एउटा उत्कृष्ट यसमा जुरेलीको प्रहार अस्मिता राईमाथि थियो। फेरि अर्को प्रहार, अस्मितालाई कडा चोट मिलेको छ जुरेलीको तर्फबाट। जुरेलीको लक लगाउने प्रयास, फेरि अर्को प्रयास हुँदैछ। यति बेला अस्मिता राई चिच्याइरहेकी छिन् र कडा चोटले यति बेला यो गेममा जबरजस्त रूपमा प्रतिद्वन्द्वीमाथि आक्रमणमा उत्रिएकी छिन् जुरेली र अस्मिताको प्रतिरोधको प्रयास जारी छ तर असफल छ। तर जुरेली नै हावी छिन् यो गेममा पछिल्लो समयमा। यति बेला फेरि अर्को प्रहार र झन्भन्दा झन् शिथिल बनाइरहेको छ अस्मिता राईलाई। जुरेलीको यो आक्रमणले अस्मिता राई चिच्याइरहेकी छिन् र झन्भन्दा झन् शिथिल बनाइरहेको छ र नियमको बाहिर केही काम भइरहेको भन्दै रेफ्रीले भनिरहेका छन्, तर जुरेलीले मानिरहेकी छैनन् त्यसलाई। र नियम रेफ्री गोपराज भूषाल हेरिरहेका छन्, सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन् खेलाडीको खेलका विभिन्न आक्रमणलाई। यति बेला जुरेलीको अर्को कडा प्रहारको तयारीमा छिन् उनी। अस्मिता राई विरुद्धको अर्को टेक्निक अपनाउन खोजिरहेका छन्। योभन्दा अगाडिको छवटा टेक्निक असफल भइसकेपछि अर्को सातौँ लकको खोजीमा छिन् र कसरी कुन लकको प्रयोग गर्दाखेरि आफ्नो नतिजा पक्षमा पर्छ भन्ने प्रयास गर्दैछन् र उनको सातौँ लक कस्तो हुनेछ? जुरेलीको अर्को लक अस्मिता राई विरुद्ध। यो निकै नै कडा खेलाडी अस्मिता राई निकै पीडाको महसुस गरिरहेकी छिन् यो प्रहारमा र यो कडा लक अस्मिता राई विरुद्ध जुरेलीको छ। यति बेला यो प्रहार, यो लकले कस्तो अवस्था लिन्छ र खेललाई परिणाम निर्णायक अवस्थामा पुर्याउँछ पुर्याउँदैन हेर्न बाँकी छ। यो लक पनि निर्णायक बन्न सकेन यो खेलको लागि र जुरेलीको यो लक पनि निर्णायक बन्न सकेन र अर्को लक लगाउनु पर्ने देखिएको छ। जितिसकेको छ र उहाँ यो लक निर्णायक बनेको छ र उहाँको यो सातौँ लकमा उहाँलाई सफल भएको छ र जुरेलीले निकै कठिन प्रहारमा दुवैजनाको जबरजस्त भिडन्तमा यो महाभिडन्तको उपाधिको यो दुईजना बिचको भिडन्त जुरेलीले जितिसकेकी छिन्। जोरदार ताली, जोरदार ताली जुरेलीको पक्षमा। यो अन्तिम लक रोचक लक थियो।
नेपाली रिङमा उत्रन थालेको।
माहिर हुनुहुन्छ। हो, खोइ त हुटी खोइ। बबी कुमार पिटर, बबी पिटर कुमार हुनुहुन्छ। हाम्रो रेफ्री पनि रेडी अवस्थामा हुनुहुन्छ खण्डराज रिसालजी। बबी पिटर कुमारको प्रतिस्पर्धी आजको सञ्जीव खम्बालाई म बोलाउन चाहन्छु। सञ्जीव खम्बा, अनि हेर्नुहोस् न, अनि स्टप। सञ्जीव खम्बा भर्सेस बबी पिटर कुमार।
सञ्जीव खम्बा र बबी पिटर आइसकेका छन् भिडन्तमा उठ्नको लागि यति बेला। र बबी पिटर नयाँ खेलाडी हुन् र नेपाल पार्कर टिमका क्याप्टेन हुन्। पार्करका निकै राम्रा खेलाडी हुन्। उहाँको वेट 47 केजी छ भने 5.2 इन्च, 5.2 उहाँको उचाइ रहेको छ। यति बेला सञ्जीव खम्बा 60 केजीका छन्। नेपाल पार्कर टिमका सदस्य हुन् उहाँ खम्बा र उहाँको उचाइ 5.3 इन्च रहेको छ र उहाँ नेपाल पार्कर टिमका सदस्य हुन्। र दुवैजना नेपाली खेलाडीमा धेरै हुने नयाँ हुन् र बबी पिटर पातला पातला छन्, तपाईँको साइड बायाँपट्टि छन्, बायाँ रिङमा भने बायाँ रिङमा सञ्जीव खम्बा छन् र नेपाल पार्कर टिमका क्याप्टेन हुन् बबी पिटर र सञ्जीव खम्बा नयाँ नेपाल पार्कर टिमका सदस्य हुन्। अब बबी पिटर र सञ्जीव खम्बाको भिडन्त कस्तो हुनेछ हेर्न बाँकी छ। खम्बा तपाईँको बायाँपट्टि छन्, बबी पिटर तपाईँको दायाँ छन्। अब खेल सुरु भइसकेको छ। रेफ्रीले खेल सुरु गरिसकेका छन्। पहिलो बबी पिटरको आक्रमण, पहिलो आक्रमण थियो यो। बबी पिटरको आक्रमणलाई जवाफी आक्रमण र खम्बाको आक्रमण छ। सञ्जीव खम्बाको आक्रमण। बबीलाई निकै चोट दिलाएका छन् सञ्जीवले। सञ्जीव खम्बा। बबी पिटरले जवाफ दिएका छन्। बबी पिटर आकर्षित गरेर जवाफी। यति बेला रेफ्रीकै जबरजस्त प्रदर्शन छ र बबी पिटर पहिलो आक्रमण असफल भएको छ। यो सञ्जीव खम्बाले सदस्य यति बेला सञ्जीव बबी पिटर तल छन्। यति बेला सञ्जीव खम्बा अर्को प्रहारको तयारीमा छन्। बबी पिटर उठिसकेका छन् र अर्को प्रहारको तयारीमा रहँदै गर्दाखेरि सञ्जीव खम्बाले आक्रमणलाई तीव्रता दिएको छ। सञ्जीव खम्बा अर्को प्रहारको तयारीमा छन्। बबी पिटर प्रतीक्षा गरेका छन् अर्कोचोटि प्रहारको लागि। यो अर्को बबी पिटरले अर्को लक प्रयोग गरेका छन्। यो अर्को जटिल प्रहार सञ्जीव खम्बाको लागि बबी पिटरको थियो। यो लक, यो चटिलो प्रहार थियो बबी पिटरको। सञ्जीव खम्बालाई यो चटिलो प्रहार दिलाएको छ र फेरि निरन्तर आक्रमण गरिरहेका छन् बबी पिटरले सञ्जीव खम्बामाथि।
र यति बेला फेरि अर्को आक्रमण गरेका छन् बबी पिटरले सञ्जीव खम्बामाथि र अर्को लक लगाउने तयारीमा छन्। हेरौँ त्यो लकले निर्णायक भूमिका खेल्छ कि खेल्दैन गेमको लागि। तर लक मोडमा गएनन् उनी, अर्को थप आक्रमणलाई निरन्तरता दिए र बबी पिटरको त्यो लक सुरुमै सम्झाउन सकेन। दुवैजना तीव्र प्रतिस्पर्धामा छन्। एकअर्कालाई गलाउने रणनीतिमा छन् र उपाधि आफ्नो पक्षमा पार्ने होडमा जुटिरहेका छन् दुवै खेलाडी। र बबी पिटरलाई उठाउने काम गर्दैछन् सञ्जीव खम्बाले। र अर्को प्रहार बबी पिटर विरुद्ध यो लक, सञ्जीव खम्बाको यो लकले कसको रूप लिन्छ, तर सफल हुन सकेन। सञ्जीव खम्बा प्रयासमा थिए र थप निरन्तर प्रयासमै छन् अझै पनि। सञ्जीव खम्बा विरुद्धको प्रहार बबी पिटरको अबको पालोमा देखिन्छ। बबी पिटरले अर्को चटिलो प्रहार गरेका छन् र सञ्जीव खम्बा रिङमाथि चढेर आक्रमणको प्रयास गर्दै गर्दा सञ्जीव खम्बाको यो अर्को जवाफी आक्रमणले बबी पिटरलाई थप चोटग्रस्त बनाएको देख्न सकिन्छ। दुवैजना उत्तिकै र उस्तै शैलीमा प्रहारमा छन् र सञ्जीव खम्बाको चटिलो प्रहारको तयारीमा बबी पिटर ढलिसकेका छन् र अब लक लगाउने तयारी सोध्दैछन् सायद। बबी पिटर धेरैचोटि ढलिसकेका छन् तर उनलाई त्यसले छोएको देखिँदैन।